दर्शकवृन्द नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ एसआर ब्लास्ट। आजको कार्यक्रममा हामीले लिएर उपस्थित भएका छौँ पल शाहको बायोग्राफी। तपाईहरूले यो भिडियो हेर्नु पूर्व हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ। पल शाह नायक तथा मोडल हुन्। म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेका शाह पछि चलचित्र क्षेत्रमा लागेका हुन्। उनी नायक भन्दा पनि मोडलका रूपमा बढी परिचित छन्। उनको व्यक्तित्व र सुन्दरताका कारण नेपाली चलचित्र जगतमा छोटो समयमा नै बढी लोकप्रियता कमाउन सफल भएका छन्। पल शाहको जन्ममिति 15 सेप्टेम्बर 1989 मा भएको थियो। उनको जन्मस्थान दाङ, नेपाल हो। उनको पेसा मोडल तथा नायक क्षेत्र हो। उनको उचाइ 6 फिट 9 इन्च छ। उनले पढेको विद्यालयको नाम गङ्गा उच्च मावि हो। डेब्यू म्युजिक भिडियो उनको तिम्रो यादमा रुन्छु अचेल थियो। डेब्यू चलचित्र नाइ नभन्नु ल 4 थियो। म्युजिक भिडियो को होला त्यो, हनी बनी, I love you, फिदा, पुनर्जन्म थियो। चलचित्र नाइ नभन्नु ल 4, म यस्तो गीत गाउँछु, जनी जेन्टलमेन, शत्रु गते, वीर विक्रम आदि छन्। Award best debut actor award प्राप्त गरेका छन्। पल शाहको जन्म सन् 1989 सेप्टेम्बर 15 मा दाङमा भएको थियो। उनको न्वारनको नाम भने पूर्ण विक्रम शाह हो। उनका बुवा स्थानीय राजनीतिज्ञ हुन् भने आमाले पसल चलाउनुहुन्थ्यो। उनको बाल्यकाल दाङमै बितेको हो। स्थानीय गङ्गा उच्च माविमा स्कुली जीवन बिताएका उनी उच्च शिक्षा र अवसरको खोजीमा काठमाडौँ आएका हुन्। त्यसपछि सुरु भएको हो उनको अभिनय यात्रा। तिम्रो यादमा रुन्छु अचेल बोलको गीतमा अभिनय गरेपछि सुरु भएको थियो पल शाहको अभिनय यात्रा। एकपछि अर्को अवसरसँगै सफल बन्दै गए। उनले करिब 200 म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। उनी अभिनीत धेरैजसो गीत चर्चित सुपरहिट छन्। पल शाहको फिल्मी यात्रा 2016 मा नाइ नभन्नु ल को सिक्वेलमा बनेको नाइ नभन्नु ल 4बाट सुरु भएको थियो। यो चलचित्र बक्स अफिसमा निकै सफल पनि भयो। यही चलचित्रबाट उनले बेस्ट डेब्यू आर्टिस्टको अवार्ड समेत प्राप्त गरे। तर उनी नायकका रूपमा भन्दा पनि मोडलका रूपमा दर्शकमाझ निकै परिचित छन्। विभिन्न समयमा उनका प्रेम सम्बन्धका विषयलाई मिडियाहरूमा गसिप चलिरहन्छ। उनको केही मोडल तथा नायिकाहरूबीच पनि अफेयर चलिरहेको बताइन्छ। आँचल शर्मासँगको सम्बन्धलाई लिएर मिडियामा बढी चर्चा हुने गरेको छ। तर उनले असल साथीबीचको सम्बन्ध भएको तर्क गर्दै आएका छन्। म यस्तो गीत गाउँछु चलचित्रमा अभिनयपछि पूजा शर्माको सम्बन्धले पनि चर्चा पाएको थियो। दर्शकवृन्द, हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। अन्त्यमा हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।